ल दामी तर Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्नुहुन्छ। आज हामी आएका छौँ पोखरा चिप्ले ढुङ्गामा रहेको फेमस मारवाडी, देख्न सक्नुहुन्छ अगाडि ट्याक्कै रहेको। यहाँको चाहिँ खानेकुरा स्विटहरू एकदम मिठो मिठो छ होइन। यो ठाउँ चाहिँ हजुरले एकदम एकचोटि आएर पोखरा टेस्ट गर्नुपर्ने ठाउँ हो। हजुरहरूले चाहिँ भित्र गएर पुरै देखाउने छु के कस्तो छ, आफै हेरेर थाहा पाउने हुन्छ अनि खाना आउने हुन्छ है त। एकदम दामी छ, फेमस है त। ल हेरौँ भित्र गएर है त।
यसको चाहिँ लोकेसन हजुरहरू सबैले थाहा पाइसक्नु भयो होला है त। चिप्लेढुङ्गामा रहेको मारवाडी ठ्याक्कै देख्नुहुन्छ यो रोडको सिधै पारिपट्टि छ है त। सबै चिन्नुभएको होला। एकदम धेरै बिजी हुन्छ यो है। जुनसुकै बार महिना यो फुल नै हुन्छ, कहिले खाली हुँदैन।
ल दामी तर यो पकाउने समस्याहरू।
देख्न सक्नुहुन्छ नजिकबाट समोसा र जेरी यहाँको एकदम धेरै बिक्ने भनेको समोसा जेरी है त। त्यसपछि अरू अरू छ। ल भित्र पनि यस्तो माहौल छ, देख्न सक्नुहुन्छ। आफै थाहा पाइहाल्नुहुन्छ यहाँको चाहिँ कति बिक्री हुन्छ, कति के हुन्छ, कसो हुन्छ भनेर है त। देख्न सक्नुहुन्छ यता मिठाईहरू सबैभन्दा स्विटहरूको चाहिँ एकदम धेरै पाउँछ यहाँ। स्विटहरू चाहिँ जुनसुकै प्रकारको हजुरले खान सक्नुहुन्छ। हजुर शाकाहारी हुनुहुन्छ भने झन् एकदम शाकाहारीको लागि एकदम बेस्ट ठाउँ हो यो है त। सबै कुरा पाउनुहुन्छ यहाँ चाहिँ। केकहरू पनि पाउन सक्नुहुन्छ हजुरहरूले, केकहरू पनि सबै खान सक्नुहुन्छ। यो चाहिँ फुल हुन्छ, देख्न सक्नुहुन्छ है। देख्न सक्नुहुन्छ मैले भनेकै हो नि, यहाँ त एकदम फुल हुन्छ, कहिल्यै खाली हुँदैन। ल हामी माथि जानेछौँ, माथिल्लो तलामा तल तल फुल रहेछ। यहाँ पनि त्यस्तै त्यस्तै होला जस्तो छ, फुल नै रहेछ। जस ठिक छ, देख्न सक्नुहुन्छ अब फुल छ। हामी अलि साइडमा बसेको छौँ है त। कहिले खाली हुँदैन कि यहाँ त भरिभरि हुन्छ।
मेनु यति धेरै छ खानेकुराहरू, एकदम पनि महँगो छ है,
देख्न सक्नुहुन्छ हाम्रो अर्डर आइसकेको छ। हामी चाहिँ आज दुईजना छौँ, मेरो साथी राजकुमार र म आएको छौँ आज। हामीले चाहिँ के के मगाएको छौँ भने यो चाहिँ इटालियन पिज्जा हो, देख्न सक्नुहुन्छ। साइडमा जेरी र हाम्रो समोसा आउँदैछ, समोसा पनि मगाएको छौँ। यहाँको समोसा त झन् खानै पर्यो, समोसा र जेरी यहाँको फेमस छ, झन् खानै पर्यो है त। अन्त म चाहिँ ट्राई गर्छु एकदम। यो चाहिँ मलाई एकदम मन पर्यो, म फर्स्ट टाइम खाएको है यो त। म प्रासो देख्न त धेरै पहिलादेखि देखेको, तर म समोसा जेरी त्यति खाँदिनँ नि, अनि त्यही भएर चाहिँ म भित्र नपसेको, भिडियो पनि बनाएन, नत्र हामीले चाहिँ पोखरा धेरै पहिलादेखि देखेको। म त्यति खाँदिनँ जेरी समोसाहरू, अनि गुलियो चिज पनि धेरै खाँदिनँ, स्विट्सहरू, त्यो यहाँ स्विट सप हो नि त, अनि त्यही भएर खाँदिनँ। आज चाहिँ राजकुमार र अनि जाऊँ न त त्यता भनेपछि यता आएको, एकदम तर बेस्ट हुँदो रहेछ है। आज चाहिँ यो माइकले चाहिँ काम गरेन, त्यही भएर आवाजहरू चाहिँ आइरहेको छैन है।
इटालियन पिज्जा चाहिँ है।
के छैन एकदम एक चाहिँ बस्ने वातावरण एकदम राम्रो रहेछ, जस सबै एकदम सफा सुग्घर है। यहाँको देख्नुहुन्छ समोसा जेरी एकदम राम्रो पाउँछ कि, तर यहाँ एक दिनमा चाहिँ यहाँ करिब त्यति धेरैजना आउँछ अरे है त, अर्डर लिँदा लिँदै गाह्रो हुन्छ अरे, त्यति हुन्छ अरे। एकदम समोसा एकदम राम्रो छ।
है। हामीले अहिलेसम्म देखेअनुसार मैले चाहिँ धेरै हामीले चाहिँ भयो साथीहरू पनि धेरै खानुहुन्छ यहाँ है त। सबैजना एकदम राम्रो छ। ल हामी त खाँदैछौँ है त।
आवाज किन आएन भन्न सोच्नुभएको होला है त। यो आवाज चाहिँ ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ, फेरि त्यसमा चाहिँ अलिकति भिडियो चाहिँ असर पर्छ, त्यसैले चाहिँ हामीले बन्द गरिदिएको, आवाज चाहिँ आएको छैन। कृपया चाहिँ अब मेरो भिडियो चाहिँ हेरेर नै साथ दिनु होला। अब मैले चाहिँ यो घरमा आएर फेरि आवाज दिँदैछु, त्यति बेला चाहिँ आवाज भएन छ, सरी भन्न चाहन्छु है त। तर एकदम राम्रो छ, आउनु होला हजुरहरू पनि। यहाँको चाहिँ बेस्ट खानेकुरा चाहिँ हामीले चाहिँ अहिले इटालियन पिज्जा र समोसा जेरी मात्र मगायो। अरू धेरै भेराइटीहरू, यति धेरै डिसहरू छ, हजुरले खान सक्नुहुन्छ, यहाँ चेक गर्न सक्नुहुन्छ। एकदम पोखरा आएपछि एकचोटि चाहिँ पोखरा हुनुहुन्छ या पोखराको आसपासको ठाउँको हुनुहुन्छ भने एकचोटि पक्कै पनि आउनु होला, चेक गर्नु होला है त, खानु होला, एकदम राम्रो पाउँदो रहेछ। हामी फर्स्ट टाइम आएको, म राजकुमार त आएको रहेछन् पहिला, तर म चाहिँ फर्स्ट टाइम आएको, एकदम राम्रो लाग्यो मलाई। यहाँको देख्न सक्नुहुन्छ वरिपरि एकदम वातावरण एकदम राम्रो छ। राजकुमारलाई समोसा एकदम मनपर्छ अरे, तर आज किन खानै सकिरहेको छैनन्, बिस्तारै भए पनि खान्छन्, सबै सघाउँछन्। म त फुल भइसक्यो है त, अब सबै चाहिँ राजकुमारले पनि खान्छन्, अब म त खान नसक्ने अवस्था भइसक्यो, फुल भइसक्यो है।
राजकुमारले पेमेन्ट गर्दैछ, राजकुमार पेमेन्ट गरिसक्यो। ल आजको सँग 450 आएछ है, थोरै आएको होइन। स्पोन्सर बाई
ल साथी देख्न सक्नुहुन्छ यहाँको भित्रको सबै देखाइसक्यो हजुरहरूलाई। एकदम बिजी छ है यो,
खिचिसकेँ मैले।
एकदम एकदम धेरै त्यहाँ आउनुहुन्छ, एकदम राम्रो रहेछ। बाहिर जे जस्तो हेर्दा पनि अझ भित्र हेर्दा अझै ठुलो रहेछ जस्तो लाग्यो मलाई है। बाहिर हेर्दा सानो चाहिँ देखिन्छ, तर भित्र अझै ठुलो र एकदम भरिभरा हुँदो रहेछ। र आज भिडियो पनि आजलाई चाहिँ यति नै गरौँ, फेरि भेट्नेको बाचा साथै आजलाई बिदा हुन्छ। धन्यवाद।